पटक पटकको टुट र फुटले विभिन्न समूहमा विभाजित तराई मधेस केन्द्रित दलहरू फेरि एकीकृत हुने प्रयासमा जुटेका छन्। मुद्दा एउटै भए पनि विभिन्न समूहमा छरिँदा आफूहरू कमजोर भएको महसुस गरेका उनीहरू फेरि एकपटक जुटेर शक्ति फर्काउने निष्कर्षमा पुगेका छन्। मधेस आन्दोलनपछि 2070 सालमा सम्पन्न दोस्रो संविधान सभाको चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रालाई अब गम्भीर समीक्षा गरेर रोक्ने बाचा उनीहरूले गरेका छन्। खास गरी प्रमुख दुई ठूला राजनैतिक दलहरू काङ्ग्रेस र एमाले संविधान संशोधन गरी थ्रेसहोल्ड बढाउने तयारी गरेपछि उनीहरू एकीकृत हुन खोजेका हुन्।
हिजोको दिनमा जुन सचेततापूर्वक अगाडि बढ्नु पर्थ्यो त्यहाँ त्रुटि भएकै हो। त्यो काम गर्ने तौर तरिका, नेतृत्वको एक प्रकारको सबैलाई एकोमोडेट गरेर हिँड्न सक्ने, एकअर्काको अस्तित्व स्वीकारेर जान सक्ने जुन सोच हुनुपर्थ्यो त्यसमा त्रुटि भएको हो। धेरै कारण हाम्रो आन्तरिक हो, केही कारण बाह्य पनि हो। बाह्य भन्नाले के हो भने हामीलाई यो शक्ति बलियो र मजबुत नहोस् भन्ने खास गरी शासक वर्गहरूले पनि हाम्रो भित्र खेलिदिने र हामीहरू पनि त्यो षड्यन्त्रलाई बुझ्न नसक्दा दुर्घटनाका शिकार बारम्बार भएको कुरा र त्यहीबाट पाठ सिकेर ती हिजोको गल्तीहरूलाई एउटा रेफरेन्समा लिँदै तीहरूबाट पाठ सिकेर एउटा मजबुत शक्ति निर्माणको अभियानमा हामी जुटेका।
वर्तमान संविधानमा राष्ट्रिय दल बन्न कम्तीमा पनि खसेको कुल मतको 3% मत पाउनुपर्ने व्यवस्था छ। 3% थ्रेसहोल्ड नहुँदा जसपा नेपाल, जसपा र जनमत मात्रै राष्ट्रिय दल बन्न सफल भएका छन्। लोसपा र नागरिक उन्मुक्ति पार्टीका जम्मा 4-4 जना सांसदले संसदमा प्रतिनिधित्व गर्न सफल भएका छन्। त्यसबाहेक अन्य मधेस केन्द्रित दलहरू संसदभन्दा बाहिर छन्। उनीहरू निर्वाचनमा सहभागी भए पनि जनताले नपत्याउँदा उनीहरू संसद बाहिर हुन पुगेका हुन्। अब सरकारले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाए अहिलेको अवस्थामा कुनै पनि मधेस केन्द्रित दल राष्ट्रिय दल बन्न सक्ने अवस्था छैन। त्यसैले विभिन्न समूहमा विभाजित भएर बसे आफूहरूको अस्तित्व मेटिने बुझेका उनीहरू अस्तित्व जोगाउनका लागि एकीकरणको प्रयासमा जुटेका हुन्। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीको नेतृत्वमा मधेस केन्द्रित दलहरूबीच लुज एलायन्सको गृहकार्य सुरु भएको छ। उनीहरूबीच पछिल्लो एक महिनामा दुई पटक औपचारिक छलफल भइसकेको छ भने आगामी सोमबार फेरि छलफल हुँदैछ।
यो हेर्नुहोस्, यो मधेस आन्दोलनपछि जुन किसिमले यो देशमा मधेसले मात्रै होइन सम्पूर्ण देशले एक किसिमको समस्याको समाधानको निकासको फर्मुला पायो। आदिवासी, जनजाति, उत्पीडित, महिला सबैले चाहिँ नि त्यो सँगसँगै आवाज मधेसबाट उठ्यो, तर त्यसको वेभ सबै हिमालसम्म पुग्यो। त्यो वेभले संविधान बनाउनलाई पनि ठुलो मद्दत गर्यो, तर त्यसले पाउनुपर्ने जुन थियो त्यो प्रतिफल त्यो पक्षले पाएन। त्यसलाई चाहिँ नि गोलमटोल गरियो। त्यसले गर्दा त्यो बाँकी कुरो जुन छ नि हो, त्यसैको लागि हामीहरू फेरि पनि अहिले जुर्मुराएका छौँ। भनौँ एक किसिमले हामी एक ठाउँमा हुन अहिले लुज एलायन्स बनाएर हामी बस्न खोजेका छौँ। यसमा यहाँहरूले जुन भनिराख्नु भएको छ नि, अब स्वतः रूपमा अब यहाँ चाहिँ हामी सबै मधेसी जति छौँ एक ठाउँमा भइसक्यो भनेदेखि आदिवासी जनजातिलाई पनि यसले घचघच्याउँछ।
पछिल्लो निर्वाचन परिणामलाई हेर्ने हो भने मधेस केन्द्रित दलहरू 10%मा खुम्चिएका छन्, तर उनीहरू एक भए भने यो शक्ति बढ्ने विश्वास उनीहरूको छ। पहिलो संविधान सभाको निर्वाचनमा मधेस केन्द्रित दलहरू सरकार बनाउने र भत्काउने खेलमा निर्णायक शक्तिको रूपमा स्थापित भएका थिए, तर सत्ता र कुर्सीको खेलमा लाग्दा उनीहरूले त्यो शक्ति गुमाए। सांसद र मन्त्री बन्नैका लागि उनीहरू पार्टी विभाजन गर्न उद्धत भए। त्यही भएर उनीहरू कमजोर भएका हुन्। चुनावमा सधैँ मधेस र मधेसीको मुद्दा उठाउने अनि चुनाव जितेपछि एमाले काङ्ग्रेसको बैशाखी टेकेर सत्तामा जाँदा मधेस केन्द्रित दलहरू कमजोर भएको जानकारहरूको बुझाइ छ।